जथाभावी एपहरू छ नि, सकेसम्म नेपाल सरकारको आफ्नै निजी एप होस्, नेपाल सरकारको।
अनि यो ट्राफिकले चाहिँ अब जरिवानाको दर बढाउनु पर्यो, 5000देखि 50,000 जरिवाना बढाउने भनेको छ भने उहाँ तपाईँको अध्यक्षज्यूले, आज निर्वाचित हुनुभएको अध्यक्षज्यूले हिजो समितिमा के भन्नुभयो भन्दाखेरि ड्राइभरै छैन नेपालमा, ड्राइभर छैन, त्यसमाथि ट्राफिकले चाहिँ जरिवाना बढाउने, यसरी ड्राइभर लखाट्ने काम गरिरहेछ, झन् यसरी त हामी मारमा पर्छौँ भनिरहेछ। यो कुरो कतिको सत्य हो?
हो सर। अब केही वर्षपछि तपाईँले नेपालमा ड्राइभर भेट्नुहुन्न। यही पाराले तपाईँले डाक्टर पाउनुहुन्न, अनि नेपाल प्रहरी सुरक्षा निकायमा जागिर खाने मान्छे भेट्नुहुन्न। युवै छैन यहाँ नेपालमा। अहिले खलासी पाउनु भेट्छ, सहचालक बिचरा भेट्न गाह्रो छ। ठुल्ठुलो मालवाहक ट्रकहरूमा तपाईँले सहचालक भेट्नु पाउनुहुन्न, सिङ्गल लिएर हिँड्नुपर्छ बिचरा। सबै युवा जति विदेश जानु भएको छ, 12 क्लियर गरे बित्तिकै विदेश जानु भएको छ। अब छैन। हिजोको दिनमा म पनि पहिला लाइसेन्स लिएर खलासी 9 महिना बसेर चाहिँ म पनि चालक भएको। चालक भएपछि बल्ल यसै हल्का साधारण भनौँ न, अलिकति पैसा जम्मा गरेर मैले व्यवसाय गरेर सुरु गरेर चाहिँ नि यो अहिले स्वरोजगार भएको हो।
किन भएन त? तपाईँहरू महासङ्घमा हुनुहुन्छ, महासङ्घको अध्यक्षहरू, महासङ्घका सचिवहरू, महासङ्घका चाहिँ पदाधिकारीहरू के हेरेर बसेका थिए यत्रो समयसम्म चाहिँ? किन एप भएन भन्नु त?
त्यो चाहिँ मलाई त्यति थाहा भएन। अबको दिनमा चाहिँ यो महासङ्घले पनि आवाज उठाउनुपर्छ। नेपाल सरकारले पनि पुनः अनुगमन गरेर त्यसले के कसो भइरहेछ त्यसको चाहिँ अनुगमन गरेर चाहिँ सरकारले राम्रोसँग
अब नयाँ अध्यक्षको पुनर्बहाली भएको छ, कतिको आशा गर्नु भएको छ?
उहाँ अलिकति आशावादी नै छु। मेरो हिसाबमा चाहिँ उहाँ अलिकति गर्छ कि जस्तो लाग्छ मलाई।
अब केही मान्यहरू पनि त्यहाँ अगाडि हुनुहुन्छ, जस्तो आशिष गजुरेल हुनुहुन्छ, उहाँ सभापति पूर्वाधार विकास समितिको, उहाँ पनि यहीँ हुनुहुन्छ, उहाँ पनि यातायात व्यवसायी हुनुहुन्थ्यो विगतमा। धनेन्द्र सांसद, माननीय सांसद हुनुहुन्छ, उहाँ पनि 19 वर्ष यातायातमा लागेको माननीयज्यू हुनुहुन्छ। अब यत्र माननीयज्यूहरूले कुरा उठाइरहनु भएको छ, यातायातमा सुधारको अवस्था कस्तो देख्नु भएको छ?
सुधार गर्नै पर्छ सर। सुधार गरेन भने नेपालको चाहिँ देशको यो अब व्यवसाय पनि ध्वस्त हुन्छ। किन ध्वस्त हुन्छ भने अब यसरी जथाभावी पर्यटक गाडीमाथि तपाईँको निजी सवारी साधन लिएर यसरी नेपाल घुम्न आउने भारतीय नम्बर प्लेटको गाडीले त्यहाँदेखि नै ध्वस्त भइरहेछ। त्यसले गर्दा चाहिँ मलाई भारतीय नम्बर प्लेटको चाहिँ मलाई अलिकति यो मन परेको छैन यसरी छिरेको।
अब कुरो के पनि उठेको छ भन्दाखेरि, अब एउटा कुरो चाहिँ भनिदिनु न, तपाईँहरूले चाहिँ महासङ्घका अध्यक्षहरू, महासङ्घका पदाधिकारीहरूलाई चाहिँ यो नीति नियम ल्याउनु पर्यो, यातायातमा एउटा कानुन बन्नु पर्यो भनेर चाहिँ दबाब दिनुहुन्छ, दिनुहुन्न कि तपाईँहरू उहाँले जे भन्नुहुन्छ, जता भन्नुहुन्छ, लुरु लुरु उता जाने मात्रै गर्नुहुन्छ?
यो चाहिँ अब म उसमा छैन अहिले, म ठुलो क्यासमा पुगेको छैन। त्यो चाहिँ अब अघि अर्को सरले भन्नुभएको।